होइन, मलाई मात्र हो कि अरूलाई पनि हो त्यस्तै लागेको के? त्यो साँच्चै होला? त्यो घाँटीभरि, कानभरि, हातभरि होइन, छड्के अझ रानीहार, घाँटी गल्दैन होला भनेको साँच्चै सुन होला है। म त बाफ्रे जस्तो लाग्छ, मेरो त सासै रोकिन्छ। कति लगानी के, त्यति पैसा भए त म त ब्याङ्कमा मुद्दतीमा राखेर ब्याज खाएरै बस्थेँ भनेर के है। होइन होइन, लगाउनु लगाउनु, नलगाउनु भने होइन अब, तर साँच्चै होला है। खास भन्ने हो भने त सुन हिँड्नेको पनि ब्याज पाउनु पर्ने के हो त, ब्याज नपाएको त होइन अहिलेकाले नि। अब उसको भन्दा ठुलो चाहियो, उसको भन्दा ठुलो चाहियो, उसलाई पुगेन, उसलाई धेरै भयो, नयाँ नयाँ मोडल आयो, छिमेकी छ होइन, सबैको अगाडि। फेरि त्यसमा आत्मविश्वास होइन, चोर लाग्छ भन्ने डर, त्यसैमा सान है, संस्कार, धनाढ्य, ओहो है। अनि भन्नुहुन्छ फेरि कि अब मैले जस्तो पित्तलको लाउनु पऱ्यो, कहिले 20 वर्ष हुँदाखेरि आमाले दिएको गिफ्ट अहिलेसम्म त्यही झुन्डाइएको छ। आफूलाई त सुनमा खर्च गर्ने भनेपछि भयो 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 भने जस्तो हुन्छ। अनि आउँछ मेसेज, बुढोले यता चल्यो उता चल्यो उता चल्यो, मलाई हेला गर्यो, कमाएर त ल्याउँछ, के गर्ने, खुसी दिँदैन भन्नुहुन्छ। अनि सुन त्यत्रो दिएर रहेछ त, अनि खुसी के दिनु पऱ्यो त नि, त्यसैमा कमाएर बस्छ भनेर दिएको छ त। अनि आफ्नो गएर खान त, जाइर जाइ खान जानु, आफूले केही सिप सिक्नु भने कहाँ पैसा छैन, यो सक्दिनँ त्यो सक्दिनँ, त्यत्रो सुन किनेर राखेको त नि। त गजब। फेरि गाली नगर्नु मलाई, किन चाहिँ नि बाउन्ड्री क्रस गर्नु पऱ्यो, जोसुकैले जेसुकै लाए पनि खाए पनि तँलाई के मतलब भन्नु होला। के हेर्नुहुन्छ? आँखा छ देख्छ, मुख छ बोल्छ, दिमागले सोध्छ। अनि मना लागेको कुरो नभने तपाईँलाई नभने कसलाई भन्ने त नि, मेरो जो भन्ने नि तपाईँहरू नै हो। अनि मलाई चाहिँ नि कस्तो कस्तो लाएर बाफ्रे क्या धनी छन् है हाम्रो दिदीबहिनीहरू भनेर सोचिरहेको छु कि म, कत्रो कत्रो सुन भा गरगहना भनेर सोचिरहेको छु कि बाफ्रे, जे मन लाग्छ त्यही गर्नु। म भए त मुद्दतीमा पैसाहरू राखेर केही सिप सिकेर पढेको सिकेको कुरा त कसैले खोसेर लान सक्दैन। त्यो सुन जहिरे त के सुन जहिरे भन्नु है, त्यत्रो ठुलो कुरो त चोरेर पनि लगिहाल्छ नि, सकिहाल्छ है। यो छुट्याएको दिनँ मेरो भनेर खोसेर लैजान्छन्। कस्तो हावा चल्यो के, शीतलो राम्रो दिन्छ हावा चाहिँ खुवार खुवार गऱ्यो।